ल welcome छ दाइ, ल पासुङ welcome.
Very good morning, बिहानै शुभ प्रभात।
ल असार किराया 15 याएखाको आज media partner Kuma Shakti YouTube channel media partner हामी गाईघाट लाँदैछौँ यहाँ।
आज चाहिँ गाईघाटको भव्य साकेला तैमुराजीको च्यानलमा खतरा गरेर हेर्नुपर्छ हामी सबैजना।
भन्दा पनि हाम्रो धरान 15 सहभागी हुँदैछ किराँत र याएखा।
हो, अस्ति पनि त्यहाँ 45,000 जितेको, आज झन् कति छ त्यहाँनिर, त्योभन्दा बेसी जित्ने लक्ष्यको साथ।
त्योभन्दा बेसी चाहिँ छैन, मन जितेर आउने हो, पुरस्कार राशि धेरै छैन।
होइन, पुरस्कार मन जितेर पुरस्कार जितिन्छ, त्योभन्दा बेसी जित्ने लक्ष्यका साथ सहभागी हुँदैछ है त।
अच्छा ओके। यता हाम्रो हिरोहरू यहाँ सोनम राई डकसाइड एन्ड ढोले ब्रो।
हामी यहाँ हामी तिनचुला पुज्ने किराँतीहरू आइसकेको छौँ। आज चाहिँ लिएर आउने हो, चाँदी उठाएर आउने हो।
अलिक ल डकसाइडहरू धेरै छिटो आइपुग्यो आज।
लाउने भनेको
ल निश्चल राई, निश्चल चामलिङ। ल हाम्रो बाबा ईश्वरधन राई
ओको आसो रुङ्री भन्छ हाम्रो भाषामा।
रुङ्री। खोइ अब साकेला जाँदा हामी रुङ्री भन्छौँ, अब के भन्नु कोसेली भन्नु पर्यो।
ए ओको कोसेली गाईघाटको साथीहरूलाई चाहिँ अलिअलि चाख्न दिनुपर्छ होइन कोसेली।
गाईघाट जाँदैछ थुम्से। हजुर,
फेरि ल त्यसरी है त।
हुन्छ भाइ। हाम्रो खतरा भाइ ढोलेदेखि लिएर यसपालि डान्सर।
मलाई त दमाई
सिली चाहिँ एकदम ठिक्कको बिट त्यस्तो साह्रो भाँचिनु हुँदैन, मजाको हुन्छ। त्यसमा बिस्तारै चट्ट मिलाएर गर्ने ल।
पहिनाको अरे। जय किराँत जय किराँत।
नागा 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 मार्ले मार्ले गङ्गा वरदान धराने गङ्गा वरदान।
ड्रामा थप्पनीले छान्छन्
दाइलाई त्यो दरसरो फुकाल भन्नुपर्छ होला, नागा देखिँदैन।
नागा। लु है लु किराँत र याएखा धरान 15 समिति चाहिँ आज गाईघाट जाँदैछ प्रतियोगिताको लागि। गीता राई रनिङ सिल्ड।
ब्यानर कता छ अरे? गाडीको ब्यानर।
ओहो होङटाङ। ल राम्रो छ, स्माइल राम्रो छ भाइको। ल चाहिँ किराँत होङछेन एन्ड सुगम।
एस जय किराँत, जय किराँत, जय किराँत।
ल है सरसचिवज्यू भाङ ब्रो, हाम्रो 15 नम्बरको सहसचिव दाइ। किराँत र याएखा धरान 15 चाहिँ अब गाईघाटतर्फ फेरि हरन हान्दो ओ लागिसकेको छ धरान 15बाट गाईघाटतर्फ। बिहानको 9 बजिरहेको छ अहिले।
अब हामी पनि फर्किँदैछौँ, ए जाँदैछौँ।
मसँग हुन्छ पुमा शक्तिजी र यहाँ हाम्रो कमिटीको मान्छे चाहिँ यहाँ के गर्दै हुनुहुन्छ, यहाँ यो भ्यान जाँदैछ एउटा सुमो र के सामानहरू छुटेको होला। हो आज चाहिँ हामी किराँत र याएखा धरान 15 चाहिँ गाईघाटको यो गीता राई रनिङ सिल्डमा चाहिँ हामी सहभागी हुन जाँदैछौँ र धरान 15 किराँत र याएखाको चाहिँ यो पहिलो सहभागिता हुनेछ। यो किराँत र याएखा धरान 15 चाहिँ धरानदेखि आउटसाइड बाहिर कुनै पनि प्रतियोगितामा भाग लिएको छैन। यो चाहिँ हाम्रो पहिलोचोटि प्रतियोगितामा हामी भाग लिँदैछौँ। भाइहरूले एकदम दुःख गरेको छ, भाइ बहिनीहरूले। अब हेरौँ के हुन्छ कस्तो हुन्छ। अहिले चाहिँ कति 9-10 बजिसकेको जस्तो छ। Thank you Puma sir. Koshi चन्द्रपुलमा छौँ हामी चाहिँ। ल है उता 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 जाऊ, उता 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 धेरैजना रहेछ नि त। ल जाऊ जाऊ जाऊ।
होइन, हिजो देखाउन ल्याएको नि।
गाईघाटको साकेला थान चाहिँ हामीले प्रवेश गरिसक्यौँ। जात्रा याएका धरान 15को यहाँ सामग्रीहरू राख्दैछौँ। प्राय ढिलो आएको छ ल, टोपी लग है। र रोशन गुम्बा र सुदिन भाइ, उपाध्यक्षज्यू।
छौँ।
खाने एकदम हुँदैछ यहाँ।
खाना आइसकेको छ अहिले साकेलामा र विशेष गरी
यो सेटिङ हान्ने चाहिँ यो मान्छेले, ए यो मान्छेले सेटिङ हानेको।
डटपट राम्रो छ हाम्रो कपिल सरको।
र यस कोवेबुङ साकेला समूहको सिली प्रस्तुतिसँगै हाम्रो किराँती पुर्खाहरूले पौराणिक कालदेखि नै प्रस्तुत गर्नुहुँदैछ। र पौराणिक कालदेखि हाम्रो रैँचाकुलेको आदिम पुर्खा रैँचाकुलेको पालादेखि कृषि सुरु भएको भन्ने हाम्रो भनाइ छ। र खेतीपाती गरेर हाम्रो जीविका उपार्जन गरिएको, त्यसरी जीविका चलाएको भनेर छ। त्यसरी नै आन्दाइसे समूहले पनि हाम्रो कृषिको पनि प्रस्तुति दिइरहनु भएको छ र उत्पादित खाद्यान्न पिस्ने कामदेखि लिएर स्थानमा मान्छेको।
यो डाङ्गे चाहिँ धुलो उडायो है।
गाडेन तपाईँलाई नि अनि भरे बिसाउनु भयो।
Yes yes good. बजेन बजेन। ए स्पिड होइन, यतापट्टि बिस्तारै बिस्तारै। हालत यस्तो छ।
आमा बाघको पनि
पानी बार्नु पर्यो, पानी गर्मी भयो होइन।
ए पानी भनिहाल, पार्दिनु कि नपार्दिनु?
घर जाँदा चाहिँ होइन, अहिले दिउँसो चाहिँ चाहियो।
दिउँसो त खोइ आकाश हेर्दा आज अलिक नपर्ला जस्तो छ, शरीरबाट चाहिँ एकदमै खोलै बगेको छ है पानी नपरेर।
ए एक्साइटमेन्ट छ कि नर्भसनेस छ हौ खासै?
त्यस्तो केही पनि छैन।
ए न्युट्रल हो,
एकदमै ए हुन्छ।
के न्युट्रल? अब धरान 15 ल, best of luck, best of luck, best of luck, best of luck.
ल हामीलाई
होइन म भित्र छिर्छु, म भित्र छिर्छु। बेस्ट अफ लक,
यहाँ ल्याऊ, यहाँ ल्याऊ।
ल बेस्ट अफ लक यार। ओ लिएर आउँछु म, हामी अहिले हतारमा पनि। ल ल गयो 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 सबैजना ल, म जाँतो लिएर आउँछु, जाँतो लिएर आउँछु। ओ राम्रो राम्रो राम्रो, best of luck, best of luck, best of luck सबैलाई, बेस्ट अफ लक।
ल मेरो भाइ, ल मजाले।
म होइन, म गर्ने होइन। ल भाइ बेस्ट, नर्भस हुने होइन, म आइहाल्छु जाँतो लिएर। बेस्ट अफ लक।
किराँत राई आएका धरान
फेरि परेन।
धरान 15 रेडी छ यहाँ।
उपमहानगरपालिका वडा नम्बर 15 को सहभागितामा रहेको हार्दिक अनुरोध गर्दछौँ।
15 आउँदैछ, 15 आउँदैछ साथी। हुन्छ साथी, साथी अर्को साल आउनुपर्छ फेरि कोर्नुको लागि आमा होइन।
ओके ओके,
विगतमा
ओ म्यानेजर।
वडा नम्बर 15 का यो साकेला टोली, साकेला समूह प्रथम पटक यस हाम्रो किराँत राई आएका त्रिनपा 11, 12, 13 को प्राङ्गणमा पहिलो पटक प्रस्तुति दिन आउनुभएको छ। उहाँहरूलाई पनि प्रस्तुति राम्रो रहोस्। सबै दर्शक, अतिथि र निर्णयको मन यो प्रस्तुत भइरहेको धरान उपमहानगरपालिका यसरी प्रस्तुत गरिरहनु भएको छ। श्रम संस्कृतिका सहर धरानी सहरका टिमहरू आफ्नो संस्कार प्रस्तुत गर्दै श्रम गर्नुहुँदैछ। श्रम सहितको प्रस्तुति छ, अत्यन्तै आकर्षक। हाम्रो मानव जीवनमा भोगिरहेको सबै सामग्रीहरू प्रस्तुति सहित श्रम।
नगरपालिका 15 को साकेला टोलीले पनि आफ्नो प्रस्तुति दिएर गइसक्नु भयो, जानुहुँदैछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूले दर्शकको, अतिथिको निर्णयको कतिको मन जित्न सफल हुनुभयो, भरे नतिजा आउने नै छ केही समय पछाडि। उहाँहरूलाई पनि जितको शुभकामना। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइसकेका छौँ। र आज हामीले बिहान कार्यक्रम सुरु गर्दाखेरि धेरै ढिलो भएकोले गर्दा फटाफट कार्यक्रम सुरु गरेर औपचारिक कार्यक्रमहरू पनि राखेका छौँ। र आज यस कार्यक्रममा अब हामी केही क्षण कार्यक्रम अर्कोतिर मोड्न चाहन्छौँ। र आज यस स्वर्गीय गीता राई स्मृति रणशील साकेला प्रतियोगिताको 11औं संस्करणसम्म आइपुग्दाखेरि हामीलाई प्रायोजन गर्नुहुने प्रथम पुरस्कार प्रायोजन गर्नुहुने स्वर्गीय गीता राई रणशील स्मृति प्रायोजक श्री नरध्वज राईज्यू र दोस्रो पुरस्कार प्रेमिला राई स्मृति कोष प्रेम चामलिङ राईज्यू, स्वर्गीय लालशेर मिथिला राई स्मृति कोष प्रायोजक सागर समेत राईज्यू। एकछिन एकछिन एकछिन, मैले तपाईँहरूलाई भित्र बोलाएको छैन, कार्यक्रम अर्कोतिर मोडिएको छ। यसले गर्दा तपाईँ एकछिन 5-10 मिनट बाहिर बसिरहनु अनुरोध गर्दछु। र यसरी नै अर्को सान्त्वना पुरस्कार स्वर्गीय जगतबहादुर बसन्त देवी राई स्मृति कोष प्रायोजक कालिदास राईज्यू र अर्का सान्त्वना पुरस्कार स्वर्गीय बुद्धिमाया राई स्मृति कोष प्रायोजक तलबहादुर राईज्यू। र यो निर्णायक संयोजक श्री दीपक राईज्यू, तपाईँ आएर आफ्नो यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निर्णायक संयोजक दीपक राईज्यू, निर्णायक संयोजक दीपक राईज्यू।
धरान 15।
यसरी नै उहाँले फेरि अर्का निर्णायक सदस्य दिल्ली राईज्यू। यसरी नै सुनसरी जिल्ला बरा क्षेत्र नगरपालिका 6, 7, 8 किराँत राई याई खास साकेला समूह तपाईँहरूको टिम टोली प्रमुख आएर समूह उहाँलाई धेरै धेरै बधाई छ।
10, 11, 12, 13, 14, 15।
धेरै टाढोबाट आएर तृतीय भयो, कुन टिम द्वितीय र कुन टिम प्रथम भनेर। र यसमा कौतूहलतालाई चाँडोभन्दा चाँडो कौतूहलता मेटिनेछ। सम्पूर्ण दर्शक तथा कलाकारहरूले गेस गरौँ, कुन टिम सफल हुनुभयो होला आजको तेस्रो स्थानमा, गेस गर्नुहोस्। एनी गेस छ? ल, थोरै थोरै आवाज चाहिँ आयो, गेस मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। र हाम्रो निर्णायकहरूले धेरै मेहनत गरेर चाहिँ निर्णय निकाल्नु भएको छ, नतिजा निकाल्नु भएको छ। होला कुनै कमी कमजोरीहरू आफ्नो ठाउँमा रहेछ, तर जसरी पनि हाम्रो निर्णायकहरूले आयोजक कमिटीको निर्देशन मानेर धाँधली रहित निष्पक्ष नै निर्णय निकाल्नु भएको छ भन्ने हामीलाई लागेको छ। र तपाईँहरू म यो तृतीय स्थान प्राप्त गर्नुहुने टिम घोषणा गर्न गइरहेको छु। एनी गेस? सुनसरी जिल्ला धरान उपमहानगरपालिका।
र हठात म यो गेस गर्न गइरहेको छु र यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको लागि पनि हाम्रा यसै अक्षय कोषका प्रायोजक तथा यसै नगद पुरस्कार पाउने भाग्यशाली टिम हुनुभएको छ त्रियुगा नगर कमिटी। यता स्वर्गीय गीता राई स्मृति अक्षय कोषले प्रायोजन प्रथम स्थान हासिल गर्दै तेस्रो पटक चाहिँ यो ट्रफी हामीलाई राम्रो सिल पदबाट लिएर जानुभएको उहाँहरूलाई धेरै धेरै धन्यवाद। इटहरी नगरपालिका 19 र 20 का टोली प्रमुखलाई हामी अगाडि निमन्त्रण गर्दछौँ। इटहरी नगरपालिका आसपास।
सो गाईघाटको गीता राई रनिङ फिल्ड तरराले हाँसपोसाले 3 चोटि जितेर सिलपच गरेको छ। सो हामी धरान 15 चाहिँ थर्ड भयौँ है, त्यो पनि ठुलै कुरा हो। किराँत राईका धरान 15 थर्ड। यहाँ हाम्रो होङस्याङ भाइ खुकुरी देखिँदैन हौ भाइ। सो हामी चाहिँ जाँदैछौँ, अब घरतर्फ लाग्दैछौँ, धरानतर्फ। जय किराँत।